नमस्ते दर्शकवृन्द, welcome अनि स्वागत छ मेरो भ्लगमा। म शेर ठाडा। आज चाहिँ म अलिकति छुट्टै किसिमको भ्लग लिएर आएको छु र यहाँ तपाईँ देख्न सक्नुहुन्छ कपाल काट्ने कार्यक्रम भइरहेको छ। र आज चाहिँ मलाई अलिकति ह्यान्डसम बन्न मन लाग्यो, त्यसकारण पनि आज कपाल कटाउनको लागि स्पेसल बार्बर हजाम भनिन्छ, म हजामतिर छु, तपाईँ देख्न सक्नुहुन्छ। र तपाईँ पनि म जस्तै ह्यान्डसम र सुन्दर देख्न चाहनुहुन्छ भने तपाईँ कावासोती नगरपालिका वडा नम्बर 2 अन्तर्गत भुल्केटोल भन्ने ठाउँमा आउन सक्नुहुन्छ। यहाँ एकदमै राम्रो र सस्तो मूल्यमा कपाल काट्न सकिन्छ। तपाईँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् म कति ह्यान्डसम छु भन्ने कुरा। यो कपाल काटिसकेपछि चाहिँ एकदम देखिएको छ। वाह, मेसिन पनि एकदमै मेसिन राम्रोसँग उ गरेर यसरी चाहिँ कपाल काट्ने कार्यक्रम भइरहेको छ। हेर्नुहोस् गाइस, यहाँ कुनै ऐना सैना यताउता केही पनि छैन।
त्यसले के भन्छ अरे,
यो चाहिँ एकदम अर्ग्यानिक है, अर्ग्यानिक लोकल।
त्यो सामान ऱ्याक के भन्छ त्यसलाई?
हामी अहिले लोकल हजामतिर छौँ, एकदमै अर्ग्यानिक हो।
ऱ्याक
यो कपाल कटाइमा विषादीहरू केही पनि मिसिएको छैन गाइजहरू। मिसेस हुनुहुन्छ र महिलाहरूले पनि हरेक कामहरू पुरुषले जत्तिकै गर्न सक्छ भन्ने यो एउटा गतिलो उदाहरण पनि हो।
डल्लै पार्ने। अब हेर पहिला पहिला कि हामी आकाशमा उड्न सक्छ अरे ब्ल्याक होल।
र यो संसारमा महिला र पुरुषको कुनै पनि कार्य विभाजनहरू छैन, सबै चिज सबैले गर्न सक्छ।
आकाशमा उडेर सक्छ अरे ब्ल्याक होल।
जन्मिँदा कसैले पनि केही पनि जानेर आएको हुँदैन, बिस्तारै सिक्ने कुरा हो।
अनि
हामी नहोला नि त त्यो।
र महिलाहरू पनि यसरी नै हरेक ठाउँमा अग्रसर भएर
हामीले हेर्न त पहिला हामी आकाशमा उड्ने बेला त्यो एरोप्लेन बनेन,
एरोप्लेन बनेन एरोप्लेन टाइम ट्राभल त केही
चाहिँ पुरुष समान काम गर्न सक्छ।
मोबाइल बनेन।
महिला र पुरुषमा केही पनि फरक छैन भन्ने एउटा गतिलो उदाहरण पनि हो।
टाइम ट्राभल त केही होइन कि। त्यो भयो भने बिस्तारै बिस्तारै आउँछ नि हल्लामा।
तपाईँ देख्न सक्नुहुन्छ, एकदमै कपाल एकदमै राम्रो बनिसकेको छ।
सुरुमा नि त उस्तो बनाएको थियो नि है, सुरुमा नि त्यो के भन्छ त्यो पछि पछि के बनायो होला?
लगभग लगभग कपाल अन्तिम अन्तिम चरणमा पुगिसकेको छ।
इमेजिनेसन मात्रै हो कि टाइम ट्राभल।
यसरी नै हरेक महिलाहरू पनि हरेक काममा यसरी नै म
सुरुमा हावाजहाज इमेजिनेसन,
हावाजहाज पनि इमेजिनेसनमा पछि बनाइयो।
अलिकति कमजोर छु कि मैले सक्दैन कि भन्नुभन्दा पनि अब हामी पनि पुरुष बराबर अथवा यो संसारमा जति पनि कामहरू छ हामी पनि गर्न सक्छौँ भन्ने एउटा आत्मविश्वास लिएर अगाडि बढ्नुपर्छ भन्ने एउटा चाहिँ एउटा गतिलो
त्यो पो अलग हो र, त्यो पो यत्तिकै प्रेजेन्ट टाइममा उड्छ र टाइम पनि पास्टमा भित्र आउँछ तपाईँले।
सिक्न
यो सन्देश पनि हो।
त्यसले
ब्ल्याक होल
तपाईँहरू पनि मनन गर्न सक्नुहुन्छ।
टाइम ट्राभल प्रुभ गर्छ।
ओइ ब्ल्याक होल
लेडिजहरूले गर्न नसक्ने काम केही पनि छैन, केही पनि छैन, सबै चिज गर्न सक्छ।
मर्छ तर
अर्को उसमा जाँदा क्या ब्ल्याक होलबाट
कमजोर नठान्नुहोस् महिला दिदीबहिनीहरू,
अर्को युनिभर्समा
अर्को मल्टिभर्समा
तपाईँहरू पनि हरेक कामहरू पुरुष सरह नै गर्न सक्नुहुन्छ भन्दै
हो, अब भित्र हराउनु हुन्छ,
साइन्टिफिकली
जे भयो भने त्यो ब्ल्याक होलभित्र के छ त्यस्तो ठुलो बनाउनुपर्छ
अब चाहिँ मिसेसले
मर्छ क्या मान्छे,
त्यो नि
कपाल काट्ने
त्यो नि एउटा टाइम ट्राभल जस्तो त छ नि ख्याल गरे
काम चाहिँ सम्पन्न गरिसक्नु भएको छ। अब सायद एकछिनमा मालिस पनि आउँछ होला टाउको, तपाईँ देख्न सक्नुहुन्छ।
है, ख्याल गरेस् त्यो पनि टाइम ट्राभल
मर्छ क्या मान्छे पुरै, टाउको अलग, हात अलग, सब अलग हुन्छ शरीर।
भयो होला म्याडम, ल अब चाहिँ हल्का मालिस चाहिँ गरिदिनुहोस्।
त्यो त मिथ हो एउटा, प्रुफ साइन्टिफिकली प्रुभ गरेको छैन नि।
अनि के टाइम ट्राभल हुन्छ मर्छ?
ल भयो भयो,
त्यो पनि साइन्टिफिक प्रुफ, त्यो नि मिथ भनेको
अर्को पनि
मालिस मालिस अलिकति मालिस
क्या यार।
त्यो कहिले ल
मैले कहाँ त फुल्ले उस छ भनेको र मैले मिथ भनेको एक दिन
भयो
ब्ल्याक
मर्ला पो भनेको त।
भयो।
होलको सेपमा राख न
सब कुरा गर्ने सब त्यही
यसरी एकदमै
त्यो नि हुनसक्छ, त्यहाँ
हरेक श्रीमानलाई
अमिताभ ढिला हाल्नु अमेरिका चाहिँ
अलगै हुनसक्छ।
एकदमै ह्यान्डसम कसरी देखाउने भनेर
छटायो होला।
पुऱ्याउँछ ल, पुऱ्याउ त,
उहाँ
टाइम ट्राभल, टाइम ट्राभल
म त रमाइलोमै जान्छु ल, पुऱ्याउनु त,
प्रयासरत हुनुहुन्छ, प्रयासमा जुट्नु
साँच्ची जान्छ
झ्याउटाइ होला त,
भएको छ।
पुऱ्याउनु ल, पुऱ्याउ त, यो नि हो त।
कसरी पुऱ्याउने र आकाशमा फालिदिउँ यहाँबाट।
अनि के गरेर हो त यहाँ हान्छु
अमिले साँच्ची जान्छस् त्यहाँ
ह्यान्डसम हुँदै गर्दाखेरि पनि एकदम राम्रो नजरले
म त मुनमा जान पाएँ नि जान्छु साँच्चै।
ब्ल्याक होलमा?
हेरिदिनु होला मलाई।
ब्ल्याक होल जान्थिस्?
ह्यान्डसम देखेर पनि फेरि कसैको मन लोभिन सक्छ,
जानु पाएँ हेर्न पाएँ
हेर्न पाएँ।
हो।
ब्ल्याक होल कत्रो ठुलो हो थाहा?
राम्रो नजरले मात्र हेर्नु होला भन्न चाहन्छु।
मरे पनि उस्तो हेरेर जानु पाउँछ
ल
हल्का उस्तो हुन्छ
ब्ल्याक होल कत्रो ठुलो हो थाहा?
एकदमै राम्रो भएको छ।
मुनमा जानु पाएँ जान्थेँ कि भर्खरै उसमै
सनभन्दा कति बिलियन टाइम ठुलो छ
अक्सिजनमा चलाएर के टिकट
ल धेरै धेरै धन्यवाद।
रकेट पठाइदियो।
ल मेरो मिसेसलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ब्ल्याक होल अगाडि त
ल thank you.
भाइ। मुनमा जाने भन्दा पहिला कति धेरै ट्रेनिङ लिनुपर्छ।
सन त एउटा सेल मात्रै हो।